महन्तो ठाकुर आफै प्रतिगमनको पक्षमा जानुभयो उपेन्द्र यादव। जसपा आधिकारिकता विवाद निर्वाचन आयोगको हेड काउन्टरमा सुरु। रामचन्द्र पौडेलद्वारा सीता दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी। गण्डकीका मुख्यमन्त्री पोखरेलद्वारा सचिव र मन्त्रीलाई 17 बुँदे निर्देशन। सामाजिक सुरक्षा कोष विवाद न्यायाधीशको राय बाजियो, पूर्ण इजलासमा सुनवाई हुने। निर्मला पन्तको हत्यारा चाँडो पत्ता लगाउन प्रधानमन्त्री देउवाको निर्देशन। एमाले पार्टी एकताका लागि दबाव अभियान सुरु। महन्तो पक्षका राजकिशोर यादव, मनिष सुमन उपेन्द्र पक्षमा उभिए। माधव नेपालले आफ्नो दम्ब र औकात देखाए ओली। काङ्ग्रेसले नेता घिमिरे निधनप्रति प्रधानमन्त्री देउवाको दुःख व्यक्त। एक हप्ताभित्र छिनोफानो हुन्छ एमाले एकता। मेलम्चीवासीका मागप्रति सरकार गम्भीर रहेको देउवाको निर्णय। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव, राजनीतिका विशेष र महत्त्वपूर्ण ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पत्नी सीता दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सोमबार बिहान प्रचण्ड निवास खुलमटारमा पुगेर नेता पौडेलले दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन् भने यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपाको महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। सीता दाहाल लामो समय यता पार्किन्सन जस्तो देखिएको रोगबाट पीडित भएर बिमारी भएकी छिन् भने विदेशका विभिन्न अस्पतालमा उपचार गराए पनि उनको रोग निको भएको छैन। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाको अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्तो ठाकुरलाई आफूहरूले पार्टीबाट ननिकालेको बताएका छन् भने पार्टीको आधिकारिकताको लागि निर्वाचन आयोगमा पुगेर सनाहत गरेर फर्किएपछि अध्यक्ष यादवले भने उहाँहरूले आफै प्रतिगमनको पक्षमा जानुभएको बताएका छन्। ठुलो ताला लगाएर ढोका बन्द गरेका होइनौँ, न त घोक्राएर पठाएका छौँ। दर्शकबिन पार्टीमा अनुशासित भएर काम गर्ने सबैलाई ठाउँ दिइरहेको पनि बताएका छन् भने 51 सदस्य कार्यकारिणी समिति सदस्यमा 34 जनाले यादवको पक्षमा, 16 जनाले महन्तो ठाकुरको सनाहत गरेका छन् भने यस्तै कारागासमा रहेका रेशम चौधरीले सनाहत गर्न बाँकी छ। उनलाई आजै आयोगमा थुनेर सनाहत गर्ने व्यवस्था मिलाएको पनि बताएका छन् भने दर्शकबिन यस्तै अध्यक्ष यादवले शेरबहादुर देउवा नेतृत्व सरकार अब तत्कालीन सरकारमा सहभागी हुने समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेलले प्रदेशका मन्त्री, मुख्य सचिव र सचिवलाई 15 बुँदे निर्देशन दिएका छन् भने सरकारले पूर्णता पाएसँगै प्रदेशको समुन्नति र समृद्धिको जिम्मेवारी सरकारको काँधमा आएको बताउँदै उनले मन्त्री परिषद र सचिव जनताप्रति तथा मन्त्रीहरू मुख्यमन्त्रीप्रति उत्तरदायी हुनाले लोकतान्त्रिक परम्परा अनुसार अगाडि बढ्न सकिने निर्देशनमा उल्लेख गरेका छन्। सरकारका व्यवहार शैली, आचरण र कार्य सम्पादन सहित प्रत्येक क्रियाकलापमा जनताको आँखा तथा सञ्चार जगत र सामाजिक सञ्जालको निगरानी रहेको भएकाले त्यसमा सबैले सचेत हुन पनि आग्रह गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतमा सामाजिक सुरक्षा कोष खारेज हुनुपर्ने विषयमा परेको रिट निवेदनमा दुई न्यायाधीश बीच राय बाजिएपछि उक्त विवाद पूर्ण इजलासमा सुनाइ हुने भएको छ। न्यायाधीश विरुद्ध तेजबहादुर केसी, बमकुमार श्रेष्ठ संयुक्त इजलासमा आइतबार राय बाजिएपछि उक्त विवाद पूर्ण इजलासमा सुनवाई हुने भएको छ भने न्यायाधीश केसीले सामाजिक सुरक्षा कोषमा सहभागी अनिवार्य गराउन नमिल्ने भन्दै अन्तरिम आदेश जारी गर्न उपयुक्त हुने राय व्यक्त गरेका छन्। न्यायाधीश श्रेष्ठले सामाजिक सुरक्षा कोषमा सहभागी अनिवार्य गराउन मिल्ने भन्दै अन्तरिम जारी हुने पनि बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको घटनालाई दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर कारबाही गर्न निर्देशन दिएका छन् भने बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको हत्या भएको 3 वर्ष पुगेकै दिन प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई बोलाएर निर्देशन गराएका छन्।
देउवाले सामाजिक सञ्जालमा लेखेका छन्, निर्मला पन्तको हत्या भएको 3 वर्ष पुगेको दिन आजै मैले गृहमन्त्री प्रहरी प्रमुखलाई बोलाएर अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी लिएको छु भने चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारबाही गर्ने निर्देशन पनि दिएको जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका दुवै पक्षका सांसदहरूले पार्टी एकताका लागि दबाव अभियान सुरु गरेका छन् भने 10 बुँदे सहमति कार्यान्वयन गरी पार्टीलाई एकताबद्ध बनाउन विघटित पार्टी एकता कार्यदलका नेताहरूसँग एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूले संयुक्त रूपमा दबाव दिन सुरु गरेका छन्। आइतबार सिंहदरबार विघटित कार्यदलमा संयोजक तथा सदस्यहरूसँग भेट गरी उनीहरूले 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउन आफूहरूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्तो ठाकुरले आत्मआलोचना गरेर आए पार्टीमा ठाउँ दिने बताएका छन्। दर्शकबिन, सोमबार निर्वाचन आयोगले जसपा विवादबारे निर्णय सुनाउन लागेका बेला यादवले सामाजिक रूपमा आत्मआलोचना गरे ठाकुर पक्षलाई ठाउँ दिने बताएका छन्। सोमबार निर्वाचन आयोगले बहुमतका आधारमा पार्टीको आधिकारिकता कसलाई दिने भन्नेबारे निर्णय गर्ने बताइरहेको छ भने अहिले आयोगमा शनाखत भइरहेको काम भइरहेको पनि यादवले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पार्टीमा फर्किनेमा आफूहरू कम विश्वास रहेको बताएका छन् भने पार्टी निकट महिला सङ्गठनले आइतबार गरेको भर्चुअल अन्तर्क्रियामा उनले नेपालले शक्ति बाँडफाँडमा दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जेल जीवन बिताइरहेका जसपाका नेता रेशम चौधरी निर्वाचन आयोगमै उपस्थित भएर शनाखत गर्ने भएका छन् भने यसअघि उनले हस्तान्तरण जेलबाटै लिने तयारी गरेका थिए, तर निर्वाचन आयोगमै गएर शनाखत गर्ने अडान लिएपछि उनी त्यहाँ आउन लागेका हुन् भने नेता उपेन्द्र यादवका अनुसार रेशम चौधरी यादव समूहकै पक्षमा उपस्थित हुने भएका छन्। निर्वाचन आयोगले जसपाको आधिकारिकता सम्बन्धी विवादको टुङ्गो लगाउन पार्टीको केन्द्रीय कार्यकारिणी समितिका सदस्यलाई नागरिकता सहित सरस्वतीमा आउन आग्रह गरेका छन्। दर्शकबिन, अध्यक्ष उपेन्द्र यादव महन्तो ठाकुर पक्षका नेताहरू आयोगमा पुगेर हस्तान्तरण गरिसकेका छन् भने यादव पक्षमा 34 जनाले हस्तान्तरण गरेका छन् भने जबकि निर्वाचन आयोगले 51 जनाको शनाखत गरेको थियो भने साथै यादव समूहले आफ्नो पक्षमा अझै नेताहरूको हस्तान्तरण गर्न बाँकी नै रहेकाले आफूहरूको पक्षमा बहुमत रहेको दावी समेत गरेका छन्।